ओके छ अब। एकदम मिल्नु त। अनि बोल्दै हिँड्नुहुन्न त हजुर? बोल्दै हिँड्नुहुन्न?
बोलेको आवाजै पुग्दैन त्यहाँनिर।
अनि हजुरसँग माइक लिनु त?
माइक छ तर अलिक झ्यारझ्यार आएर क्या।
हो र?
म्युजिक हाल्ने यसमा, म्युजिक हाल्ने नभए घरमा रेकर्ड गरेर हाल्नुपर्छ।
अँ हो।
उसले नयाँ बाटो हालेको छ, आज कताबाट निकाल्ने।
हजुरको रोल के छ त?
मेरो त गाउँले।
गाउँले हो?
गाउँले पाराको।
मिरा बाबाले भन्छ जस्तो चाहिँ।
खै अब हेर्दा चाहिँ राम्रै बन्ने त ताकथाक छ, अब हेरौँ न।
अनि हाम्रो जाने के अरे भुन्टी सिरियल सकियो र?
हजुर।
भुन्टी सिरियल
होइन नि, भुन्टीमा गइराख्नु भएको छ नि।
हो र?
अँ, गइराख्नु भएको छ।
विनोद दाई?
अँ, भुन्टी सिधै छैन नि, कहाँ सिध्ने? यता आफ्नो भयो, उता अर्काको भयो क्या।
यो त विनोद सरको आफ्नै होइन?
हो।
विनोद सर, हाम्रो चाहिने आकाश दाई।
अँ। भला ओहोर जङ्गल त है पारिपट्टि।
अरे भगवान्, हेर्नु त खतरा रहेछ त।
रिसोर्टहरू रहेछ यता।
अहिले चाहिँ हप्तामा एकचोटि सुट हुन्छ यहाँ?
अँ।
हप्तामा एकचोटि सुट हुन्छ?
हप्तामा भन्दा महिनामा।
ए महिना।
महिनामा सायद दुईचोटि हुन्छ होला।
अनि त्यो दुईचोटि महिनाले अनि पुरै चल्छ सबै?
अँ। होइन, त्यो अब 4 भाग 5 भाग खिचेको हुन्छ नि त, 4 एपिसोड 5 एपिसोडलाई पुग्ने खिच्ने हो।
ए
हप्तै पछि यत्रो टाढो त आएर सम्भवै हुँदैन नि।
सम्भवै छैन है।
नजिकमा हो भने चाहिँ हप्तै पछि हुन्छ होइन।
हजुर हजुर।
टाढो चाहिँ सम्भव हुँदैन क्या, सबै म्यानेजमेन्ट गर्नु पऱ्यो, सबैलाई भेला गर्नु पऱ्यो होइन, अब कोही नभ्याउने हुन्छ, त्यो भएर। अब आज अस्ति हामीले 5 भागको खिचेर गएको
ए
अस्ति, अब यो आज लगभग 3 भागको हुन्छ, गर्दा 8 भाग हुन्छ क्या हाम्रो।
आज तिन भाग खिच्नको लागि 3 दिन लाग्छ हो है?
अँ हो।
अनि 8 भागमा चाहिँ हजुरको चाहिँ ठ्याक्कै 2 महिना चल्ने भयो।
अँ,
हप्तै पछि हाल्नुपर्छ भिडियो त होइन?
हप्तै पछि अब कार्तिकको यही कार्तिकको 30 गतेबाट रिलिज हुन्छ सिरियल।
हजुर हजुर।
8 भाग ट्याक्क हुन्छ।
उसमा फेरि आउनु पर्ला म।
अँ, पुसमा, मङ्सिर पुस, होला पुस।
आफू फेरि हाल्नुभयो अनि हामी नफेर्ने।
उसले पनि भ्याएन क्या। ओहो, यस्तो झरेछ बाटो अनि
आम्बो आम्बो बो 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 है
झरै मर्दछ यार।
यता पछाडि।
हो, यहाँ चाहिँ अब
आम्बो, यहाँ पनि गइसकेको छ।
कति दौडेको?
अलि भ्यू पनि आओस्, फोटो खिच्न पाओस् एउटा त यार।
त्यही त, झन् मूत्र विसर्जन गर्ने भनेको यार, कुदे कुदे गर्छ आकाश सर।
यहीँ माथि, यहीँ माथि हो। आहा,
अनि यसरी त गाडीले ठोकिदिइहाल्छ नि।
यता आयो गाडी।
मूत्र विसर्जन गर्ने होइन, कुदे कुदे गर्छ यार।
गाइजहरू लाग्यो हामी अब पाँच खालको ओह्रालो। आज चाहिँ बिराको सुटिङमा जाँदैछौँ हामी। हामी दुई भाइ छ पछाडि अनि दुई भाइ छ अगाडि, देखिएको छैन। कति छिटो कुदाउँछ यार, अलिक बिस्तारै कुदा हुन्छ नि, भन्नु भएको छैन। फेरि छिटो पुग्नु पर्छ। आज मेरो सिन, आज मेरो सिन होला नि त पहिले सुरुमा। गाइजहरू
ल है, हामी अब ओह्रालो चढ्दैछौँ। अहिलेसम्म हामी एकदम धेरै हाइटमा थियौँ।
सवारी साधन चलाउँदा मोबाइल प्रयोग गर्न निषेध गरिएको छ भन्ने कुरा जानकारी गर्नु पर्यो। के गर्नु अब, मौसमले चल्नु पऱ्यो। मौसम अहिले कस्तो कस्तो भइगयो, नत्र भ्यू त एकदम A1 A1 छ है गाइजहरू। के छ अनि पिच गर्नु पर्थेन, कति छ भन्ने पाइन्छ।
जनतालाई दुःख दिने,
जनतालाई दुःख दिने यस्तो नेताहरूलाई विचार हुँदैन लाग्छ। ल हेर, त्यो हेर,
नेतालाई अथवा पैदललाई हेर्नुपर्छ के।
त
घट्टेवाला
भट्टे खोला पुल रे, खोला सोला छैन, झन्डा मात्रै राखेको छ यार। ल ठाउँ ठाउँ तोरो घर छ माथि, के गर्ने होला अब यो है। कति बिचको यति बाटो कि के पछि छोड्यो होला हौ, कस्तो खालको हौ। अरे अब के हिसाब गर्ने?
नगरपालिका लाग्यो हामी।
यस अरे अरे अरे, अलिकति घाम लाग्दा त्यस्तो बाटो के बिग्रिन्छ?
गजब रहेछ नि त, बिना तेलको गाडी चल्ने।
है?
साथी तेल हाल्ने भन्दै हुन्छ खाली खालको मलाई।
तेल हाल्नु पर्ने 5 लाख दिएर तेल नहाले त फेरि फर्किने बेला त बर्बाद हुन्छ। अब चल्छ तिम्रो रूपको हावा, सरर सरर ले ले ले। एउटा ढुङ्गा झऱ्यो भने हाम्रो देशमा किन आउँछ त?
सर्लक्क साइली घिउ माइली।
खानु पाइयो पाइएला।
ब्युटिफुल बनेपा दामी छ नि।
दामी छ, दामी छ। एकदम दामी छ। ओह्रालोमा चाहिँ टाउको गएर पेट बचाएर हिँड्ने हो।
आकाश सरले एक हातले बाइक चलाएर मोबाइल फोन कुरा गरेर अहिले पनि गरिरहेको छ आकाश सरले।
कसले?
अहिले पनि हातमा फोनै छ। ल ल हेर्नु गाइजहरू, यस्तो चाहिँ कम्फर्टेबलले चलाएको छ कि ल कुरो छोडिदिउँ, भने गाडी चलाइरहेको छ मलाई लाग्छ।
खतरा चलाउनु गाडी एउटा हातले, यति माथिबाट यति ओह्रालो गयो, यति घुम्तीहरू गयो, यति मोडहरू गयो।
तर उसले मोबाइल राखेको छैन।
Oh my God, जन्नत छ, स्वर्ग स्वर्ग त।
त्यसो भएर उसले राख्यो यार। गाडी भेट्दा अन्त खुट्टाले मात्रै चलाउँछ है त।
केही देखिएको छैन।
Hello hello.
धन्य ओह्रालो रहेछ यार, आउँदा त पुरै उकालो।
आउँदाखेरि गाह्रो हुने भयो।
आउँदा त पुरै चोकमा भन्दा गाडी नचढ्ने रहेछ बाइक। ल My God, my God, डर लाग्यो फुलेर भपक्कै।
ल राष्ट्रिय स्वतन्त्र पार्टी अभिलाष पनि रहेछ। आहा, कस्तो राम्रो यता पहिरो गएको माथि।
पारिपट्टि झरेको बेला झन् के हालत थियो होला है। हो नि त,
पहाडमा
हो त नि। ल भान्चोक बत्ती रहेछ त।
दाजु, तराईमा बाढीवाला पनि डर, पहाडमा पहिरोवाला पनि डर। डरै डर जिउनुपर्छ हामीले।
जता पनि डराउनै पर्ने।
अनि भन्नु नै भनाइ छ त, नेपालमा बस्ने नेपालीहरू विश्वको कुनै पनि ठाउँमा बस्न सक्छ के,
हो।
र नेपालमा गाडी चलाउनेहरू विश्वको कुनै पनि ठाउँमा गएर गाडी चलाउँछ अरे के।
चलाउँछ चलाउँछ, एकदम त्यो त 100%
100%, 101%। नेपालमा जसले गाडी चलाउँछ त्यसले 100% विश्वको कुनै पनि ठाउँमा गएर चाहिँ गाडी
मजाले मजाले।
नेपालमा पहाडमा टर्निङमा हान्ने स्पिड, त्यो स्पिडमा बाइक चल्छ नि, त्यो विदेशतिर भयो भने त तिनीहरू त हामी त भस्म चलाएको त।
झरेन फेरि बाइक
हामी उकालो चढ्ने कतिखेर। धुलीखेल नगरपालिका वार्ड नम्बर 2 कार्यालय। हामी अहिलेसम्म गाडी बन्द गरेछौँ भाइ। यो त पुरा रिस्क भएको यार, पुराको पुरा रिस्क छ यो। कोही बेला सर्लक्क ल्याएर त्यो
पत्तै छैन।
पत्तै छैन। अनि
सिधै।
उहाँले निद्रामा लग्यो भने त खत्तम भयो। फेरि त यो गरेर सबै रिस्कमा हो कि।
यही झरनाको
सबै
तार कसरी तान्यो होला कि
त्यही हो नि, ठाउँलाई हो नि है।
सोच्ने हो भने हेर्नु ल।
अनि
कस्तो तान्यो होला त्यो माथि त कसरी पुगायो होला, त्यहाँ कसरी त्यहाँ पुगायो होला,
त्यही त पानी कसरी त्यो छ
तार बिछायो कसरी
कसरी अनि त्यत्रो हाइटमा है
त्यत्रो हाइटमा कसरी उठायो माथि।
कल्पना गर्दा त सपनाको कुरा छ नि।
एकदमै सपना कुरा छ हेर्नु। त्यति त्यो कहाँ हो कहाँ अर्को पाहाडदेखि अर्को पाहाडसम्म तल कसरी तार बिछायो होला।
त्यही त, त्यही त।
त्यो पहाडदेखि त्यो पहाडको यो पोलको त ठिक ठिक छ है त, यो त
यो सानोतिनो त मतलब भएन, त्यो ठुलो
बाटो बिछाउँदा लगै तान्यो।
यो त सलक्क
यो कसरी तान्यो भन्ने कुरा हो कि बाफरे बाफ, सुन्न बाध्य।
अनि त्यो छोटो तारमा त तपाईँको यहीँ बाँकी पोल दिएको छ अरे।
यहीँबाट लगेको हो।
त्यो त गाडीले तान्नु सक्छ कसरी?
हो नि।
तराईको सिस्टमले
पश्चिमतिर जानुभएको थियो तपाईँ?
पश्चिमतिर म पुगेको छुइनँ है।
तर मैले त्यस्तो पूर्वको पहाड त्यस्तो खतरा देखिनँ कि पश्चिमको पहाड त आमामामामा, के हो त्यो पहाड।
ए, पश्चिमतिर त्यस्तो छ है, म पश्चिमतिर गएको छैन।
तपाईँ हुम्ला जाँदाखेरि त्यस्तै खतरा छ, पछाडि बाजुरा दार्चुला त्यस्तै डेन्जर छ। नेपालकै टप वान हाइएस्ट भिड छ क्या, हाइएस्ट भिड।
है, त्यहाँनिर।
जुन तपाईँले त्यहाँ माथिदेखि हेर्नुभयो भने तपाईँले यस्तो फिल भइहाल्छ कि म एउटा प्लेनमा बसेको छु।
ए ए अँ
तल हेरेको क्या, तल यता पिरामिड देखिन्छ घरहरू।
अँ, है।
अनि यति हाइट छ कि तल फेरि केही पनि देखिन्न, फेरि तल पुरा त्यो एउटा पृथ्वी जस्तो देखिन्छ फेरि, अब पुरा केही नदेखिने के, त्यो पनि छ क्या भिड।
अँ, ए ए, त्यो त प्राकृतिक सुन्दरताले भरिएको नेपाल हो नि त।
हजुर एकदम
प्राकृतिक सुन्दरताले भरिपूर्ण।
भरिपूर्ण छ।
त्यो त देश विदेशबाट सबै पर्यटकहरू आउँछ है। हो। अँ, आकाशदाको गाउँमै रहेछ क्या। हो।
यस्तो बाटो पनि गाडी आउँदो रहेछ यार।
अचम्म कुरा होइन।
हो।
दुईटा बाटो गाडी कसरी पर्छ?
बिजोग हुन्छ, बिजोग हो क्यामेरा। हामी त्यो त्यत्तिकै जाम उता नि उता हुन्छ।
दुईटा गाडी आएको दुईटा।
हामी खिच्दैन।
पुरै यस्तै भइसक्यो, यस्तै हो।
हजुर।
त्यो गाडी पिच छ।
ठिक छ, यो धेरै छैन, अलिकति छ भने त कता छ। म पनि यो बाटो फर्स्ट टाइम हिँडेको, म उताबाट हिँडेको अर्को बाटो। यो बाटो फर्स्ट टाइम हिँडेको, अलिकति छ भने त। मेरो क्यामेरा अन गरिदिन्छ, यो अलिकति खिचिङ छ।
दाइ अनै छ।
अनै छ।
चलिरहेको छ, 70 भइसक्यो।
ए, भिडियो भइरहेको छ।
पुरै भिडियो।
ए।
सबै ठिकै छ। अपलोडको भिडियो सबै खिच्नु तपाईँले।
कति मिनटको भइगयो? 17 मिनट। अहिले क्लोज गरिदिनु, अब अर्को राखिदिनु।